जसरी लुगा धुने मेसिनले लुगा सफा गर्छ, त्यसरी नै अहिले महान्यायाधिवक्ताको कार्यालयले अपराधीको अपराध सफा गर्दै गएको देखिन्छ। सुशासन र भ्रष्टाचार नियन्त्रणको माग राख्दै भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको बलमा सत्ता पलट भएपछि त्यसको जिम्मेवारी लिइन् सुशीला कार्कीले। पूर्व प्रधान न्यायाधीश समेत रहेकी उनको नेतृत्वमा चुनावी सरकार बने पनि कमसेकम 6 महिनाको अवधिमा उनले सुशासन र जवाफदेही सरकारको नमुना देखाउने अपेक्षा स्वाभाविक हो। तर 4 महिनामै उनले नियुक्त गरेको महान्यायाधिवक्ता सविता भण्डारीले विवादास्पद निर्णयमा ह्याट्रिक हानेकी छन्। यो 4 महिनामा मात्र भण्डारीले 3वटा अति विवादित निर्णय गरिन्, जसमा आफ्नै कम्पनी, बलात्कारको अभियुक्त र सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग लागेका रवि लामिछानेमाथिको अदालती परीक्षण नै रोकिन्। भण्डारीले निरन्तर महान्यायाधिवक्ता पदको दुरुपयोग गरेका निर्णयहरू प्रमाणसहित सार्वजनिक हुँदा पनि प्रधानमन्त्री कार्की मौन रहिन्। यसको अर्थ यी निर्णयमा सविता एक्लै होइन, प्रधानमन्त्री सुशीला कार्की पनि संलग्न देखिन्। महान्यायाधिवक्ता भण्डारीले कुशासनमा हानेको पहिलो ह्याट्रिक हो आफ्नै लगानीको संस्थालाई दिएको क्लिन चिट। यो उनको कार्यकालको पहिलो र सबैभन्दा ठुलो स्वार्थको द्वन्द्व जोडिएको घटना हो। काठमाडौँको होम फर्टिलिटी एन्ड डायग्नोस्टिक क्लिनिकले विपन्न किशोरीको डिम्ब अवैध रूपमा सङ्कलन गरी तस्करी गरेको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान गरेको थियो। उक्त क्लिनिकमा भण्डारीको 23% सेयर रहेको र उनी त्यसको निर्देशकै रहेको पुष्टि भयो। क्लिनिकको अर्की लगानीकर्ता उनकै सानीमाको छोरी डाक्टर स्वाति शर्मा र भण्डारीकी छोरी डाक्टर प्रत्युषा बरालको संलग्नता रहेको भन्दै सरकारी वकिलको कार्यालयमा आरोपपत्र बुझाएको थियो। सिआइबीले मुद्दा चलाउन पर्याप्त आधार र प्रमाण फेला पारे पनि असोज 31 गते उनले आफ्नै लगानीको संस्था विरुद्ध मुद्दा नचलाउने निर्णय गरिन्। यसै कारण उनलाई ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले साधारण सदस्यबाट समेत निलम्बन गर्यो। उनले यो निर्णयको विपक्षमा सर्वोच्च अदालतमा रिट परेपछि मुद्दा हाल विचाराधीन अवस्थामा छ। भण्डारीले दिएको दोस्रो क्लिन चिट हो नाबालिग बलात्कारको अभियुक्तलाई उन्मुक्ति। व्यापारी सुनिल चटौत संलग्न नाबालिग बलात्कार मुद्दामा पुनरावेदन नगर्ने उनको निर्णय अर्को स्तब्ध बनाउने निर्णय बन्यो। 13 वर्षीय बालिकालाई बलात्कार गरेको अभियोगमा ललितपुर जिल्ला अदालतले 18 वर्ष कैद सुनाएका चटौतलाई उच्च अदालतले सफाई दियो। पीडित परिवारलाई प्रलोभन र दबावमा पारेर होस्टाइल अर्थात् बयान फेर्न लगाइएको प्रष्ट हुन्छ। यस्तो अवस्थामा उच्च अदालतले गरेको फैसला विरुद्ध उच्च सरकारी वकिलको कार्यालय सर्वोच्च अदालतमा पुनरावेदनमा जानुपर्ने हो। तर भण्डारीले पुनरावेदनमा नजाने निर्णय गरेर नाबालिग बलात्कारको गम्भीर मुद्दामा उच्चबाट आएको फैसला सर्वोच्चबाट पुनरावेदन गर्ने कानुनी बाटै बन्द गराइन्। यसमा अभियुक्तका बाबु र काङ्ग्रेस नेता उमेश श्रेष्ठ व्यापारिक साझेदार रहेको खुलेको थियो। राजनैतिक प्रभावमा उनले नाबालिग बलात्कारको जस्तो गम्भीर अपराधको सुनवाई सर्वोच्चबाट गर्ने बाटो नै बन्द गराइन्। उनको पछिल्लो विवादास्पद निर्णय हो रवि लामिछानेको सङ्गठित अपराध अभियोग हटाउने निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्नु अगाडि गोर्खा मिडिया नेटवर्क प्रणालीको सेयर लिएर सञ्चालक भएका रवि लामिछाने सहकारीको रकम ठगीमा संलग्न देखिए। एक होइन, 5 सहकारीको रकम अपचलनमा उनी संलग्न देखिएका थिए। गृहमन्त्री हुँदा नै उनले यो अनुसन्धान अगाडि नबढाउने प्रयास गरेका थिए। तर सत्ताधारीबाट प्रतिपक्ष भएपछि सहकारी ठगीबारे छानबिन गर्न संसदीय समिति बन्यो। त्यसले रविको संलग्नता देखाएपछि कास्की सहितका 5 जिल्लामा अनुसन्धान भयो र मुद्दा दायर भयो। मुद्दा दायर हुँदा सहकारी ठगी गरेको, ठगीमा समूह बनाएर सङ्गठित संरचना अपनाएको र यसरी ठगी गरेको रकम शुद्धिकरण गरेको भन्दै सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरी 3 अभियोग लाग्यो। भण्डारीले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधलाई अभियोग पत्रबाट हटाउने निर्णय बुधबार गरेकी हुन्। जेनजी आन्दोलनपछि बदलिएको राजनैतिक माहौल सत्ता शक्तिको प्रयोग गर्दै फैसलापछि कायम हुने बिगो फैसला अगाडि नै अनुमानको आधारमा बुझाएर थुनामुक्त भएका रवि लामिछानेको केन्द्रमा बलियो बन्दै गए। उनीसँग प्रधानमन्त्री सुशीला कार्कीसँग निकट सम्बन्ध रहेका बालेन शाह र सुदन गुरुङ जस्ता पात्र जोडिएपछि त्यसको प्रभावमा ठगी कायम राखेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगबाट मुक्ति पाउने उपाय खोज्दै अभियोग पत्र सच्याउने विधितिर लागे। अन्तमा उनै सविताले बुधबार पीडितको बचत फिर्तालाई कानुनी आधार देखाएर दुई गम्भीर अभियोग अभियोग पत्रबाट हटाउने निर्णय गरिन्। तर सहकारी ठगीको अभियोग लागेका अन्यमाथि भने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा कायम नै राखियो। यी तिनै घटनालाई हेर्दा महान्यायाधिवक्ता भण्डारीको भूमिका सरकारको कानुनी सल्लाहकार भन्दा पनि शक्तिशाली र पहुँचवालाको संरक्षकका रूपमा देखियो। डिम्ब तस्करीमा आफ्नो स्वार्थ, बलात्कार मुद्दामा व्यापारिक राजनैतिक पहुँच र सहकारी ठगीमा सत्ता समीकरणको स्वार्थ हाबी हुनुले पूर्व प्रधान न्यायाधीशको सरकारले नेपालको फौजदारी न्याय प्रशासनमा गम्भीर विचलन भित्र्याएको पुष्टि हुन्छ।